ओहो ल यहाँनिर
पुरा बल्लाएर गर्ने हजुर,
लु नाति,
ल है, ल है
बल्लाएर गर्नुपर्छ मजाले।
ढिँडो चाहिँ ढिँडो कसरी मस्काउँछ भन्ने कुरा चाहिँ
ल है ढिँडो, ल है ढिँडो यसरी चाहिँ बनाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
हो ढिँडो बनाइ यसरी मसाउनु पर्छ। हो यसरी।
ल हेर्नुहोस्, बाफ रे बाफ, यो हो नि त, यो हो नि त तरिका।
ओ my God, यहाँ त ए यसरी
गाउँघरमा अर्ग्यानिक ढिँडो यसरी बनाइन्छ है। ल हेर्नुहोस् है,
अलिकति पिठो कम्ती भयो जस्तो लाग्यो होइन?
ल मिडियालाई खिचिरहेको क्या हेर्नु।
लु
ल अब मेरो नाति है।
ल है,
मेरो अगाडि फोटो आउँछ
ल हेर्नुहोस् है, आफै खाएर आफै थाल धुने काम पनि हुन्छ यहाँनिर।
मेरो ज्वाइँ होइन घरमा
ल ज्वाइँ
अब छोप्ने छ केही
अब मेरो भाइको पालो, अब राजुलेको पालो अब।
ल ल ल फेरि बाफ रे बा, ल हेरौँ है, ल कडकनाथको रहेछ फेरि, कडकनाथ।
ल कडकनाथ है, कडकनाथ यहाँ हेर्दा यहाँ कडकनाथ होइन।
ल हेर्नुहोस्, 3 करोड नेपालीको तर्फबाट धेरै धेरै धन्यवाद है त।
हस् आलाङ्ने सेवा सबैजनालाई।
हजुर ल यसरी नै तपाईँले काम गर्दै जानुभयो भने पक्कै पनि हाम्रो देश बन्नेछ।
पक्कै पनि म यसै गर्दै हेर्।
पारुवाङको निमित्त तपाईँको नेतृत्वमा मैले अस्ति कुरा सुनेको छु, तपाईँको नेतृत्वमा चाहिँ यहाँनिर धेरै नै घरहरू होइन व्यवस्थापन गर्नुभएको छ होइन, अत्यन्तै खुसीको कुरा हो सर। ल देश बनाउने क्रममा कहिले के खानुपर्छ त, कहिले के होइन। ल तपाईँहरू ढिँडो र कडकनाथको सुप खाँदै हुनुहुन्छ होइन। ल यहाँ हाम्रो सिस्टरले आज एकदम मिठोसँगले खाँदै हुनुहुन्छ। यता हाम्रो सिस्टर फेरि ल है ढिँडो र कडकनाथको सुप होइन खाँदै हुनुहुन्छ, गजब छ, मिठो छ होला होइन। यता देब्रे हात रहेछ, यसो अनुहार चाहिँ हेरिहालौँ। ल दिपेश सर होइन, दिपेश सरको अगाडि क्वेसन गर्ने अप्ठ्यारो लाग्यो त मलाई त। ओहो सर, ल आज थाल धुने काम चाहिँ हाम्रो सत्य घले सर र
श्रमदान जहाँ पनि श्रमदान सुरु छ क्या हाम्रो।
हाम्रो अरविन्द भाइको रहेछ भनेर भन्नु नभएको, अरविन्द भाइ हिँडिहाल्यो होइन।
सबै थुपारेर लिएर आउनु क्या यहाँ सबै
सत्य सरले चाहिँ सबै धुन्छु भनिरहनु भएको छ होइन।
10-15 जना कति साह्रो। ल अर्को
ल ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी सुम्निमा पारुवाङको शिलान्यास पछाडि यहाँनिर हाम्रो आदरणीय नाना शिव नानालाई मैले अगाडि देखिरहेको छु भने
अर्ग्यानिक हाम्रो ढिँडो
आमामा यहाँ के हुँदैछ?
यहाँनिर खतरासँगले ढिँडो यहाँ बनाइरहेको पनि हामी देख्न सक्छौँ यहाँनिर।
नाति बाबा खा बा चले मस्काउनु
ओहो ल अत्यन्तै अर्ग्यानिक, गाउँघरमा यही राम्रो, यही रमाइलो छ। अर्ग्यानिक खानेकुराहरू चाहिँ गाउँमा विशेष गरेर पाउने उपलब्ध हुने गर्दछ भने मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु ढिँडो। ओहो ल यहाँनिर
पुरा बल्लाएर गर्ने हजुर,
लु नाति,
ल है, ल है
पुरा बल्लाएर गर्नुपर्छ मजाले।
ढिँडो चाहिँ ढिँडो कसरी मस्काउँछ भन्ने कुरा चाहिँ
ल है ढिँडो, ल है ढिँडो यसरी चाहिँ बनाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
हो ढिँडो बनाइ यसरी मसाउनु पर्छ। हो यसरी।
ल हेर्नुहोस्, बाफ रे बाफ, यो हो नि त, यो हो नि त तरिका।
ओ my God, यहाँ त ए यसरी
गाउँघरमा अर्ग्यानिक ढिँडो यसरी बनाइन्छ है। ल हेर्नुहोस् है,
अलिकति पिठो कम्ती भयो जस्तो लाग्यो होइन? साह्रो पनि राम्रो भयो।
ल मिडियालाई खिचिरहेको क्या हेर्नु।
लु
ल अब मेरो नाति है, मेरो नाति सिद्धेश नातिले चाहिँ यस्तो दामी गर्छ कि ल हेर्नु।
ल ल ल ल यसरी चाहिँ ओहो
ए
ल साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ।
होइन, प्रोफेसनल सेफ हो कि के हो तपाईँ त खतरा गर्दै हुनुहुन्छ त उहाँले त।
हामी यति बेला सुम्निमा पारुहाङ निर्माणमा छौँ भने यो हो नि त, यो
ओहो ल हेर्नुहोस् है,
हाम्रो पौराणिक खाना
पारा पारा चाहिन्छ क्या, पारा पारा चाहिन्छ, पारा चाहिन्छ
ल
ल पारा
यसले।
ए तपाईँ
चाहिन्छ क्या।
गजब गजब।
प्रोफेसनल सेफ रहेछ ल। ओहो ल कुकभन्दा माथिको सेफ रहेछ है उहाँ चाहिँ, एक स्टेप माथिको रहेछ।
ल भन्दा ए मेरो नाति सुदेश राई है, सुदेश राई।
ए सुदेश राई हुनुहुँदो रहेछ उहाँ, उहाँ चाहिँ सेफ है, आजको एकदमै वरिष्ठ रहेछ यहाँको।
राई मात्रै यहाँ
ल हेर्नुहोस् है, उहाँको जुन चलाइ छ नि,
अलिक गिलो भएन, अलिकति
हजुर
चलाइबाट नै पनि थाहा भयो सेफ रहेछ। ल उस्तै त्यस्तैले यो चलाउनु आउँदैन नि त,
कहाँ चलाउन आउँछ ढिँडो, कहाँ मस्काउनु आउँछ उस्तै मान्छेलाई।
मस्काउनु आउँदैन नि।
शिवनाना दिदीले चाहिँ टक्क लाइट बालिराखिदिनु भएको छ।
हजुर मैले लाइट बालिदिएको छु यहाँनिर, यहाँनिर यस्तो यहाँ लु
उहाँ त आजको उहाँ त अब
खाएको भने म गजब यार,
हेर्नुहोस्।
ल गजब लाग्यो होइन।
यो ढिँडो अब छोप्ने छ केही?
अब मेरो भाइको पालो, अब राजुलेको पालो अब।
ल ल ल फेरि अँ ए अँ ल है भाका चाहिँ अलि
जान्दैन साथीहरू, यो ढिँडै खाएर हुर्केको अनि होइन।
मकैको भात फेरि फिटिक्कै मन पराउँदैन, किक्लिक किक्लिक गर्छ,
भाका चाहिँ टिपिरहेछ है अलिअलि भए पनि
होइन साँच्ची भनेको यहाँ
किक्लिक किक्लिक गर्छ।
होइन
ढिँडो नखाने मान्छे छैन के? कला चाहिँ अलिअलि उहाँसँग पनि रहेछ है साथी हो।
रहेछ है। भाका अलिअलि टिपिरहेको छ है सर, हाम्रो सरले पनि।
म यहाँ सहरमा जन्मिएको नभन्दा हुन्छ क्या बहिनी, पहिला ढिँडो
ल हेर्नुहोस् है,
मेरो भाइ राजुले यसरी ढिँडो
खाएरै हुर्केको हामी त।
ल हेर्नुहोस् है, लोकल कुखुराको सुप अनि त्यसपछाडि कोदोको ढिँडो यसरी बनाउँदै हुनुहुन्छ।
मस्काइराखेको छ है। यो आफ्नो सबैजनाको आफ्नो सुम्य पारुहाङ प्रतिमा निर्माणको शिलान्यासमा सबैजनाको आफ्नो आफ्नो कला, आफ्नो आफ्नो कला प्रदर्शन गरेर एउटा स्थान पनि एउटा
आजको जति पनि हामी यहाँ छौँ,
ल
प्लेटफर्म पनि भयो क्या यो एउटा।
कार्यक्रम सकिसकेपछि मेयर साहबले एक रात यहीँ बस्ने भन्ने उहाँले चाहिँ निर्णय गर्नुभएको छ।
ल हेर्नुहोस् है
बस्ने जति हुनुहुन्छ उहाँहरूको लागि कोदोको ढिँडो
शिवनाना, रात्रिकालीनमा हामी छौँ
हजुर
निम्तो गर्नुभएको छ हाम्रो यहाँ
होइन, राति लगभग
हजुर,
शिवराणा शिवराणाजीले।
7-8 बजेको बिचमा छौँ। तपाईँहरूलाई
अब हाम्रो लागि भर्खर उज्यालो हुँदैछ।
9 बजे ढिँडो चाहिँ यति बेला
9 बजेको हाराहारीमा छौँ हामी होइन।
हजुर,
अहिले चिन्डे डाँडा अत्यन्त ऐतिहासिक ठाउँमा,
मस्काउने काम यति बेला भइराखेको छ।
चिन्डे डाँडा होइन, चिन्डो डाँडा।
ल चिन्डो डाँडामा वाबुब डाँडा पनि भन्छ होइन, त्यो ठाउँमा छौँ हामी।
हजुर हजुर, चिन्डे भनेको त खुइले हो, चिन्डो।
यस्तो गर टक्लो डाँडा होइन यो,
वाबुब डाँडामा छौँ, वाबुब डाँडामा छौँ होइन।
हजुर हजुर हजुर।
अहिले खास के हो जानकारी गराउनुहोस् त हाम्रो तमाम नेपाली दाजुभाइहरूलाई।
अब अहिले खास चाहिँ हाम्रो दिपेश भाइ चाहिँ मरिन्छ कि क्या हो त्यस्तो त्यस्तो गर्नुहुँदै थियो होइन।
यो डाइट पनि हो।
अनि अहिले चाहिँ हाम्रो मेयर हर्क साम्पाङले जुन उहाँले आफ्नो अघि होइन बोल्दै गर्नुहुँदा आजको रात चाहिँ यहीँ मेरो चाहिँ बित्नेछ भनेर भन्नुभएको थियो। त्यसले गर्दा कहाँ उहाँलाई हामी एक्लै छोड्छौँ त होइन, हामी साथ छोड्दैनौँ।
हो हो हजुर
त्यो कारणले गर्दा यहाँ भएको हाम्रो टिम चाहिँ हामी यहीँ बस्ने भयौँ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो झरना बहिनीले चाहिँ व्यवस्था गरिदिनु भयो होइन, लुगा फाटाको लागि
हजुर।
लु छोप्ने
तिनवटा भाले पनि, 3-3 केजीको भाले, तिनवटा भाले लोकल भाले पनि चाहिँ उहाँले व्यवस्था गरिदिनु भयो।
ए हे, लोकल भाले हो। हजुर
9 केजी यहाँनिर सुप बनेको छ ढिँडोसँग खाने।
हो सुप। ओहो ल यहाँ
सुप चाहिँ कहाँ बनिएको छ दिदी?
यहाँ यहाँ
रहेछ।
ओहो
यहाँ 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 लोकल भाले, लोकल भाले।
आहा ल हे ल ओहो बाप रे बा, ल हेरौँ है।
ल कडकनाथ है, कडकनाथ यहाँ हेर्दा यहाँ कडकनाथ होइन।
ल कडकनाथको रहेछ फेरि, कडकनाथ त। ल हेर्नुहोस् है, आहा यो त साह्रै मजाले पो बनेको रहेछ त।
अब यो र भाले चाहिँ
ल
अब केही छिनमा चाहिँ हाम्रो चाहिँ अब यहाँ
हजुर
नाना यो एकैछिन छोपिदिउँ।
हाम्रो ढिँडोको हुन्छ, ढिँडोको पार्टी
हो ल ल ल है,
ल
आज
ढिँडोको पार्टी बन्ने छ।
ल है ढिँडो पाक्यो दिदी यो?
म अब पाक्यो, म यहाँ घाइते
पाक्न ल यस्तो घाइतेमा पनि यहाँ ल ल हेर्नुहोस् है, हाम्रो दिदीले
छु, तर म यस्तो गर्दै भए पनि म काम गर्दैछु।
यो चाहिँ दिदी यो
हजुर, यो चाहिँ चाम्रे,
यो चाम्रे,
चाम्रे।
यो चाहिँ चाम्रे, चाम्रे है।
चाम्रे रहेछ यो चाहिँ।
हजुर, ल उहाँलाई
ल साथीहरू,
दिदी
हजुर
हामी यति बेला सुम्निमा पारुहाङ
दिउँसो तपाईँ पैसाको बित्ता पढ्दै हुनुहुन्थ्यो, वाचन गर्दै हुनुहुन्थ्यो होइन,
हजुर हजुर,
निर्माण स्थलमा छौँ।
रातमा यसरी अत्यन्तै अर्ग्यानिक खानाको परिकार, त्यो पनि अर्ग्यानिक होइन।
रातमा यहाँ खानाको परिकारको गर्दैछु म, कति भाग्यमानी है, अर्ग्यानिक। अनि म त आजको वरिष्ठ भएँ होइन त, वरिष्ठ वरिष्ठ हजुर,
ओहो आज त तपाईँ त वरिष्ठ मात्रै होइन, महावरिष्ठ होइन। तपाईँले पकाएको, तपाईँले म्यानेज गरेको खानेकुरा खाँदाखेरि ओहो हामी पनि बहुत खुसी प्रसन्न छौँ आज होइन।
ल एकदमै
हुन त प्रसन्न भन्ने बित्तिकै प्रसन्न भट्टराई सर पनि युएसएबाट यही अभियानमा आउनुभएछ होइन,
मेरो अनलाइन मिडिया फर्केर आउनुभएको छ।
हजुर
दर्शकवृन्द किन आउनुभयो जनता जान्न चाहन्छन् भनेर हेर्नु न।
तर हामी पनि एकदमै खुसी छौँ। तपाईँ जस्तो एउटा भनौँ न निस्वार्थ रूपमा देशप्रति समर्पित भएर चाहिँ नि जुन मेयर हर्क साम्पाङको अभियान टिममा होइन समर्पित भएर लाग्नु भएको छ, तपाईँलाई मेरो
हजुर,
सर्च गरेर हेरिदिनु होला कस्ता कस्ता कन्टेन्टहरू
तर्फबाट र सिङ्गो 3 करोड नेपालीको तर्फबाट धेरै धेरै धन्यवाद है त।
हस्, आलाङ्ने सेवा सबैजनालाई।
हजुर ल यसरी नै तपाईँले
चिन्डे डाँडा
चिन्डे डाँडा तपाईँले सर्च गरेर हेरिदिनु होला है त।
काम गर्दै जानुभयो भने पक्कै पनि हाम्रो देश बन्नेछ, धरान पनि बन्नेछ होइन।
पक्कै पनि म यसो गर्दै हेर्दै म काम गरेपछि त होइन कसो साथ नदिएला त होइन त।
ल ल ल है, हाम्रो दिदी नाना आदरणीय हुनुहुन्छ, उहाँको काम अत्यन्तै सराहनीय छ।
मेरो अनलाइन मिडियाले बल्ल आज मनमा अलिकति ढल्केमा घाम लागेछ हौ, मेरो बारेमा एकछिन भए पनि भनिदिनु भयो।
ल यसरी चाहिँ हो भने अब म अब स्थानीयतर्फ पनि जाँदैछु।
अर्काले त वास्तै नगर्ने हो नि त मलाई।
कृष्ण दिदी फेरि हेर्नु त सुम्निमा भएर आउनु भएको छ।
रमाइलो भयो।
स्थानीय हाम्रो आदरणीय सिस्टर हुनुहुन्छ उहाँ,
कृष्ण दिदी
हजुर नमस्कार,
तपाईँलाई एउटा स्थानीय भएको नाताले पनि म केही क्वेसन गर्न लागिरहेको छु होइन।
मेरो इन्टरभ्यू।
तपाईँलाई स्वागत छ कोका अनलाइन मिडियामा।
आज
नमस्कार हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हुन त कृष्ण दिदी
एकदम आराम।
हुन त हजुरको नाम परिचित नै हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ, तैपनि 3 करोड नेपालीहरूलाई भनिदिनुहोस् न, तपाईँको परिचयबाटै सुरु गरौँ।
अलरेडी
मेरो नाम चाहिँ झरना राई,
हजुर
कम बोल्ने एकदम मिजासिलो स्वभावको व्यक्तित्व हुनुहुन्छ दिदी होइन।
म यहीँको स्थानीय चिन्डो डाँडावासी। यहाँबाट सरेर अहिले तल झरेको छु गैरामा।
हाम्रो दिदी पनि यहीँ बस्ने निदो गर्नुभयो नि त त्यो।
हो, तपाईँको योगदान तपाईँ देशप्रति मात्रै नभएर होइन, तमाम नेपाली 3 करोड नेपालीहरूको नै एकदमै मनपर्ने काम गर्नुभएको छ।
अब
उस्तै त्यस्तैले यसरी आफू जलेर पनि अरूलाई उज्यालो दिने काम पक्कै पनि गर्न सक्दैन, केही व्यक्तिले मात्रै गर्न सक्छ, त्यसमध्येमा तपाईँ पनि हुनुहुन्छ। मैनबत्ती आफू जलेर पनि अरूलाई उज्यालो गरे जस्तै तपाईँले ऐतिहासिक सुम्निमा पारुहाङको निमित्त तपाईँको नेतृत्वमा मैले अस्ति कुरा सुनेको छु, तपाईँको नेतृत्वमा चाहिँ यहाँनिर धेरै नै घरहरू होइन व्यवस्थापन गर्नुभएको छ होइन, अत्यन्तै खुसीको कुरा हो। र आज जुन सुम्निमा पारुहाङको औपचारिक रूपमा शिलान्यास भएको छ, मेयर साहबको हातबाट भएको छ, कतिको खुसी हुनुहुन्छ?
म त एकदमै खुसी। यदि म खुसी नभएको भए रातारात पनि यहाँ आउँथेँ होला, घर पुगेर नि आएको छु, गदगद भएर खुट्टा भुइँमै छैन। शिरमा भगवान् राख्नु पाउँदाखेरि को चाहिँ खुसी हुँदैन होला। जो कोही नै भगवान्प्रति आस्था राख्ने मान्छेले नि खुसी नहुने कुरै हुँदैन, खुसी नै हुन्छ। भगवान्प्रति चाहिँ आस्था राख्ने मान्छे चाहिँ है। फेरि भगवान्प्रति विश्वास नगर्ने, भगवान्प्रति आस्था नलिने नराख्ने मान्छेलाई चाहिँ त्यो भन्न सकिन्न है।
हजुर।
म चाहिँ एकदमै भगवान्प्रति आस्था राख्ने मान्छे। म चाहिँ के सोध्छु भने सधैँ म त एकदमै खुसी, किनभने म यो पनि भनिरहेको छु कि हामीले एउटा मन्दिरमा गएर फुल धुप लगेर जान्छौँ नि, चढाउँछौँ, दियो बाल्छौँ, दियो त जलेर जान्छ, धुप बाल्छौँ बलेर खरानी हुन्छ, भोलि हावाले उडाएर लगिहाल्छ, फुल चढाउँछौँ, फुल पनि ओइलिएर भोलि सफा गरेपछि बाहिर फ्यालिन्छ। तर यो जमिन जुन चाहिँ मैले मलाई रातिको आनन्द, पानी पर्दाखेरिको ओत, घाम लाग्दाखेरि शीतल दिने मेरो छहारी भत्केर यो माटो चाहिँ मैले भगवान्लाई सुम्निमा र पारुहाङलाई सुम्पिएको छु, तर यो कहिले ओइलिएर जाने छैन।
हजुर, तपाईँको पक्कै पनि तपाईँको योगदान, तपाईँले जुन समर्पित भएर चाहिँ एउटा सुम्निमा र पारुहाङको प्रतिमा बन्नको लागि चाहिँ एकदम ठुलो योगदान दिनुभएको छ। त्यो सर्वविदै छ, धेरैले पनि अब थाहा पाउँदै पनि लगिरहेको अवस्था छ। किनभने अब तपाईँले यस्तो महान कार्य गर्नुभएको छ होइन, त्यसप्रति म पनि एकदमै तपाईँलाई सल्युट गर्न चाहन्छु। र जुन मेयर हर्क साम्पाङलाई चाहिँ तपाईँले कहिलेबाट चिन्नुभएको, सामाजिक सञ्जालबाट नै हो कि यो सुम्निमा पारुहाङको अभियान सुरु हुन लाग्दाखेरिबाट चिनजान हो कि के, दर्शकहरूलाई बताइदिनुहोस् न।
नै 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 मेयर हर्क साम्पाङज्यूलाई चाहिँ मैले श्रमदानबाटै चिनेको।
ए हजुर हजुर,
कसरी चिनेँ भन्दा जब उहाँ मेयर भएर आउनुभयो नि, त्यसपछि श्रमको सुरुवात गर्नुभयो।
हो
त्यति बेला सानो थियो मेरो छोरी, सानो छोरीलाई लिएर म उहाँको श्रमदानमा जान्थेँ।
हो हजुर,
रुख बिरुवा रोप्नु, त्यो के भन्छ यता फुस्रेको भित्तामा बिरुवा रोप्नु, अनि यो तल के भन्छ साबुन फ्याक्ट्रीमा ढुङ्गा गिटी कुट्नु, ढुङ्गा लाइन लागेर होइन पुरा ट्र्याक्टरमा लोड गर्नु, साउनको दिनमा त्यस्तो झरीमा खोला तरेर जान्थेँ।
हो हो हो
अनि थाउजन्ड बुद्ध सुरुदेखि अन्तिमसम्म थाउजन्ड बुद्ध गएँ होइन।
हजुर, हो
त्यो श्रमदानबाटै चाहिँ पहिलेदेखि नै म मेयर हर्क साम्पाङज्यूलाई मजाले चिन्छु होइन।
उहाँ हजुर हजुर नगर्दा पनि हुन्छ, तर उहाँ हजुर उहाँको कुन चाहिँ कामले चाहिँ तपाईँको मन छोयो हुन्छ नि मान्छेको, कसैले चाहिँ अब होइन सासानो नानीदेखि लिएर वृद्धसम्म चाहिँ साथी एकदमै रेस्पेक्ट गरेर होइन नानीहरूलाई पनि मजाले उहाँले खेलिरहेको देख्न सकिन्छ।
उहाँ कस्तो मान्छे हो भन्ने कुरा पनि हजुरले क्वेसन नगरिकनै म भन्न चाहन्छु।
अनि हाम्रो बाउ बाजेहरूसँग पनि राम्रो सम्मान गरिरहेको हुन्छ। कुन चाहिँ कार्यले तपाईँको मन चाहिँ ठ्याक्कै छुयो, क्लिक हुन्छ नि एउटा न एउटा चिज होइन?
उहाँको हरेक कार्य मलाई राम्रो लाग्छ, हरेक कार्य उहाँले गर्नुभएको कामहरू एकदमै राम्रो, मन छुने कार्य नै गर्नुहुन्छ। उहाँ वचनमा मात्र होइन, वचनभन्दा अगाडि काम गरेर देखाउनुहुन्छ होइन।
हजुर,
त्यसैले त 3 करोड जनताको मन जित्न सफल हुनुभएको छ त।
सफल हुनुभएको छ।
हरेक कुरा उहाँले बोलेपछि पुरा हुन्छ होइन। उहाँ झुटो बोल्नुहुन्न, उहाँ आफैमा यस्तो हुनुहुन्छ होइन।
हजुर
उहाँलाई कुनै सम्पत्ति पैसामा लोभ छैन।
हजुर
अब गरिब दिन दुखीको लागि पनि ठिकै हुनुहुन्छ, उहाँ वृद्ध बुढाबुढीसँग पनि ठिकै हुनुहुन्छ, बच्चासँग पनि ठिकै हुनुहुन्छ, जङ्गलमा नि ठिकै हुनुहुन्छ, उहाँ अफिसमा नगरमा पनि ठिकै हुनुहुन्छ।
हजुर,
अब कुन कुराले मन जित्यो भने सबै उहाँको कामले।
सबै राम्रो हुनुहुन्छ है। हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि। अत्यन्तै सान्दर्भिक कुराकानी भयो होइन। तपाईँको कामलाई पक्कै पनि 3 करोड नेपालीले सम्झिनुहुनेछ होइन, अब बुझ्नुहुनेछ।
भनेर भन्न चाहन्छु है त।
हस्, अन्तिममा मेरो भ्लगलाई पनि हेरिदिनु हुन अनुरोध गर्दछु।
हस्, ए ल तपाईँको भनिदिनुहोस् त।
सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग छ ल, झर्ना भ्लग पनि छ।
सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग छ होइन तपाईँको?
हजुर, झर्ना भ्लग पनि छ।
ल सम्पूर्ण दर्शक महानुभावहरू, मेरो हजुर
यहाँको हजुर, यहाँको हरेक अपडेट चाहिँ दैनिकी सुम्निमा पारुहाङको दैनिकी अपडेट चाहिँ सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा नै जाने गर्छ।
हजुर ल सम्पूर्ण दर्शक महानुभावहरू, मैले जुन फ्रेममा देखाइरहेको छु उहाँसँग अत्यन्तै अन्तरङ्ग कुराकानी भलाकुसारी पनि गरेको छौँ। मैले उहाँलाई चाहिँ विभिन्न क्वेसनहरू सोधेको छु र उहाँलाई चाहिँ उहाँको जुन अहिले भन्नुभएको छ उहाँको भ्लग सबैले माया गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, किनभने उहाँले पुण्यकै कामको लागि चाहिँ भिडियोहरू बनाउँदै तपाईँहरू जनता समक्ष चाहिँ उहाँले पस्किरहनु भएको छ। Thank you so much. दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मैले फ्रेममा देखिरहेको छु हाम्रो आदरणीय दिनेश सर, उहाँ चाहिँ श्रम संस्कृति पार्टीका नगर अध्यक्ष हुनुहुन्छ। अहिले चाहिँ उहाँ चाहिँ खाना विशेष गरेर बेलुकाको खाना खाँदै हुनुहुन्छ। यो कडकनाथको चाहिँ नि कुखुराको मासु र ढिँडो खाँदै हुनुहुन्छ। ल गजब छ हाम्रो सर। ल देश बनाउने क्रममा कहिले के खानुपर्छ त कहिले के होइन, आज यसरी चाहिँ उहाँले ढिँडो र अर्ग्यानिक खाँदै हुनुहुन्छ, कडकनाथको सुपसँग खाँदै हुनुहुन्छ भने यहाँनिर हामी देख्न सक्छौँ। ल जिन्दगी खोला जस्तै बगिरहेछ। ल ल हेर्नुहोस् है, ल तपाईँहरू ढिँडो र कडकनाथको सुप खाँदै हुनुहुन्छ होइन? ल यहाँ हाम्रो सिस्टरले आज एकदम मिठोसँगले खाँदै हुनुहुन्छ। यता हाम्रो सिस्टर फेरि ल है ढिँडो र कडकनाथको सुप होइन खाँदै हुनुहुन्छ। गजब छ, मिठो छ होला होइन। यता देब्रे हात रहेछ, यसो अनुहार चाहिँ हेरिहालौँ। ल यसरी खाँदै हुनुहुन्छ उहाँहरू। ओहो दिपेश सर होइन, दिपेश सरको अगाडि क्वेसन गर्ने अप्ठ्यारो लाग्यो त मलाई त। ओहो सर
म त लोकल कुखुरा दामी खुट्टा पऱ्यो नि यार।
होइन, खुट्टा परेछ त। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले मेरो
पत्रकार हानाहान गर्नुहुँदैछ।
आवाजका सञ्चालक दिपेश याम्फू सरले ढिँडो र खुट्टा, यहाँनिर कुखुराको खुट्टा, कडकनाथको खुट्टासँग चाहिँ उहाँ खाँदै हुनुहुन्छ है। ल हजुर,
कैलाशी यो ढिँडो खाँदाखेरि फेरि पाँचवटा औँलाले पक्रिने होइन नि फेरि, यो त यसो दुईटा हो, यस्तो होइन, यस्तो यस्तो दुई तिनचोटि पल्टाउने होइन, अनि चाहिँ
ए दुईटा हो। ल ल खाने तरिका पनि रहेछ यो। सुपसँग लडीबडी गर्ने, त्यसपछि खाने हो।
चबाउने होइन, फेरि स्वाट्टै स्वाट्टै पारेपछि त यी हेर्नु न यहाँ हेर्नु है, दुई तिनचोटि लडाउने होइन।
निल्ने। ओहो ल ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो दिपेश सरले खाँदै हुनुहुन्छ भने हाम्रो अत्यन्तै मेरो प्रिय आदरणीय हाम्रो यहाँनिर ज्ञानी चामलिङ सर देखिरहेको छु
ए लु
म लिनु पऱ्यो हजुर।
मैले। अनि यहाँ मणि दाजु पनि आउनुभयो, मणिराज राई, उहाँहरू ढिँडो अर्ग्यानिक ढिँडो
अर्ग्यानिक खाना है यो चाहिँ, अर्ग्यानिक।
साह्रै मिठो बनाउनु भएको छ आज।
यसरी खाँदै हुनुहुन्छ दुईजना।
हामीले आज सुम्निमा पारुहाङ जस्तै हो यो पनि, एकदमै
ओहो
हो,
अर्ग्यानिक हो।
अर्ग्यानिक चिजहरू खाँदै हुनुहुन्छ उहाँले।
मानव उत्पत्तिदेखि पौराणिक कालदेखि हाम्रो भगवान् सुम्निया पारुङहरूले पनि यस्तै खाँदै आउनु भएको थियो।
ज्ञानु सर
आज हामीले पनि यस्तै खाँदैछौँ।
बाफ्रे बाफ, गजब छ हो।
कस्तो मिठो छ कैलाश सर खानु।
के गजब छ है के। ल ठिक छ, खाउँ है खाउँ है ल है।
कस्तो मिठो छ यार।
यसरी चाहिँ आहा, फेरि यता हाम्रो म्याक्स सर फेरि, म्याक्स सर फेरि हो।
अह
बाफ्रे बा, यत्तिको हुनु। ओ खगेन सर, यत्तिको डटपट हुनु पऱ्यो है।
रहेछ त यार। ल ल ल अब लिने अब
आम्मामामा
ल ठिक छ, ल यतिको।
हामी लिन्छौँ।
खगेन सर हो। लु लु खाइहाल्नुहोस् त, खाइहाल्नुहोस् खाइहाल्नुहोस्। अह ल यो हो नि त तरिका। ल बसौँ है बसौँ है।
तपाईँ यहाँ बस्नु, मेरोमा बस्नु, आउनु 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 बस्नु। म फेरि निक्लिने बेला भयो।
अह ल गजबले चाहिँ खाँदै हुनुहुन्छ है। ल माहौल यसरी चाहिँ। अह यहाँनिर जेन्जी जेन्जी नानीहरूको। यहाँ चाम्रेवाला फेरि चाम्रे वाल्ने आयो, गुटुङ टुङ गुटुङ टुङ चाम्रे वाल्ने, यता ढिँडो वाल्नेहरू, आमा मुखमा हालेको पनि।
म जान्दिनँ क्या दाजु यस्तो।
ल
ल अहिले चाहिँ हाम्रो रात्रिभोज चाहिँ ढिँडो र लोकल कुखुरा कस्तो छ त?
ल ओहो चाम्रे वाल्ने,
साह्रै मिठो छ।
ल गजबले।
अनि के छ त, अब त गीत गाइन्छ नि, रातैभरि नाच्ने होइन आज?
ल माहौल तातिएको छ, ढिँडो खाने काम धमाधम भइरहेको छ। दिपेश सरको स्पिड फेरि छ यहाँनिर, आम्मामा।
चाम्रे।
ल हेर्नुहोस् है, माहौल यसरी तातिएको छ।
ल हाम्रो लोकल
ल सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई खाना खाइरहेको पनि देखाएँ। ल बाँकी कुरा म एकछिनपछि अन्य भिडियोमा देखाउने छु भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, गुड नाइट। ल है,
मेरो अगाडि फोटो आउँछ
ल हेर्नुहोस् है, आफै खाएर आफै थाल धुने काम पनि हुन्छ यहाँनिर।
मेरो ज्वाइँ होइन घरमा
ल ज्वाइँले आफै घरमा पनि यसरी थाल धुन्छ कि धुँदैन त्यो चाहिँ थाहा भएन होइन, तर यहाँ चाहिँ धुने काम गर्यो है। छोरा यसरी छोरा मान्छेहरूले आफ्नो घरमा पनि थाल धुने हो भने छोरी मान्छेहरू धरतीको चाहिँ नि एकदमै हाम्रो आमाहरूलाई चेलीबेटीहरू कति खुसी हुनुहुन्थ्यो होला होइन।
यसो यता मात्र हो देखा परेको।
ल यहाँ चाहिँ यसरी धुँदै हुनुहुन्छ होइन, छोरा अब जनता जान्न चाहन्छ भन्ने कुरा चाहिँ ल यस्तो छ है।
हो, धुनु सिक्नु पर्यो। जनता जान्न चाहन्छ भन्नु न। कोका अनलाइनको एनर्जी नै हराउँछ र त खै लाउनु पर्यो क्या एनर्जी।
आज गाह्रो छ, गाह्रो छ है, गाह्रो छ। ल यसरी धुँदै हुनुहुन्छ।
है कहाँ चाहिँ च्याप्टरसँगले श्रमदानको बेला
ल ल है, यसरी अभियान श्रमदानमा धुए जस्तै घरमा पनि
खतरा जान्छ नि त मेरो त घरमा यही हो तरिका, यही हो
हो, घरमा पनि हो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, घरमा पनि उहाँको जान्छ अरे।
घरमा पनि तरिका यही हो। भाउजूको थाहा छैन छ नि, के थाहा छ छैन भाउजूको बारेमा?
भाउजू त नर्स उता ड्युटीमा,
न होइन, ऊ नर्स छैन कि भन्नाले ऊ ड्युटी सुट्ने आएको हो घरमा। ए ए हो,
सबै उहाँ खगेन सरले नै गर्नुहुन्छ अरे।
ल है यतिको चाहिँ उज्जवल है, ल है मेरो लटपट पनि पऱ्यो है अभियन्ताको होइन।
ल हेर्नुहोस् है, खगेन सरको डटफट खतरा छ, उहाँको अभियानमा पनि यत्तिकै डटफट छ, घरमा पनि सबै गर्नुहुन्छ उहाँले होइन। ल हेर्नुहोस् है, ल खगेन सरको हेर्नुहोस् है डटफट।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल ठिक छ।
छोरी चेलीहरू घरमा मात्रै होइन, अभियान श्रमदानमा पनि यसरी काम गर्नुहुन्छ। हेर्नुहोस् त, उहाँले घरको त गर्नु नै हुन्छ, तर यहाँ पनि हेर्नुहोस् अभियानमा यस्तो काममा पनि यसरी ल हेर्नुहोस् है,
के बनाएर बनाउनु पर्छ ठिक्क भइरहेछ मलाई त टाइम जनता कति भएको काम
खाएपछि आफ्नो थाल धुने गर्नुपर्छ। त्यो बानी छ यहाँ साह्रै राम्रो छ।
खाएपछि आफ्नो आफ्नो सबै थाल धुनुपर्छ भन्दै हुनुहुन्छ उहाँ दिदीले।
हामी मात्रै नभएर यहाँ माइती राजाहरूले पनि धुनुहुन्छ।
अब
अब आउँदै हुनुहुन्छ हाम्रा सत्य भाइ राजाहरू।
धुनुहुन्छ है। ल
ल मेरो पाला अब
हाम्रो प्रवक्ताजी आउनुभयो, केन्द्रीय सदस्य हाम्रो आदरणीय हाम्रो सत्य घले सर हुनुहुन्छ। हेर्नुहोस् उहाँको घरमा त धुनु नै हुन्छ,
ल दिइहाल्छु। ल अरू को कसो छ भाइ ल्याएर है दिइहाल्नुपर्छ।
घरमा त धुनु नै हुन्छ होइन।
दिदी कसो कसो छ यहाँ ल्याइहाल्नु है, म मारिदिइहाल्छु।
ल आज थाल धुने काम चाहिँ हाम्रो सत्य घले सर र
दिदी यहाँ दिइहाल्नु। श्रमदान जहाँ पनि श्रमदान सुरु भइहाल्छ क्या हाम्रो, दिइहाल्नु।
हाम्रो अरविन्द भाइको रहेछ भनेर भन्नु नभएको, अरविन्द भाइ हिँडिहाल्यो होइन।
ल सबै थुपारेर लिएर आउनु क्या यहाँ सबै
सत्य सरले चाहिँ सबै धुन्छु भनिरहनु भएको छ होइन।
10-15 जना कति छ हाम्रो। ल अर्को यो
ल